बजेको छु।
यो चाहिँ मेरो केक छ।
हेलो युट्युब फ्यामिली, नमस्ते। म चाहिँ सुमिना गजमेर। म फेरि अर्को नयाँ भिडियो बनाउन आइसकेको छु तपाईँहरूको माझमा। सो अनि मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। सो साथीहरू, मैले घरमा भिडियो स्टार्ट गरेको थिएँ, त्यस पछाडि चाहिँ भिडियो कन्टिन्यू गर्नै सकिनँ मैले, किनभने धेरै कामहरू थियो। त्यो भएर चाहिँ जिगज्याग जिगज्याग कामहरू भएर चाहिँ त्यस्तो भयो। अनि एक्कासी म चाहिँ अहिले कहाँ आइपुगेको छु भन्दाखेरि म चाहिँ अहिले दमक आइपुगेको छु। दमकको यो चिया बगानदेखि यता पश्चिमतिर चाहिँ एउटा कासे गार्डन भन्ने रिसोर्टमा जाँदैछु। ब्याकग्राउन्डमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ यस्तो पनि घुम्ने ठाउँ छ र भनेर भनिरहेको छ। यहाँ मेरो बहिनीको बर्थडे छ र मैले उसलाई सानो केक ल्याइदियो अनि यहाँ सेलिब्रेट गर्नलाई ल्याएको। अनि यहाँ यस्तो छ है साथीहरू, ब्याकग्राउन्ड चाहिँ गीतहरू बजेको सुनिसक्नुभयो होला साथीहरू। अब त्यहाँ चाहिँ भिडियो गर्नु अब गीतहरू बज्दा कपिराइट लाग्छ। सो स्टे ट्युन गाइज, कस्तो हुन्छ म भ्लग गर्दै देखाउने छु तपाईँहरूलाई। अघि चाहिँ मैले भिडियो बनाउन सकिनँ, के के गाडी सिटीहरू के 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 यताउति भएर, अनि अरू पनि काम थियो, म तपाईँहरूलाई भरे भन्छु। स्टे ट्युन गाइज। कस्तो लाग्यो ठाउँ?
एकदम राम्रो।
के केमा छ मोमो?
चिकन मोमो
चिकन मात्रै? चिकेन पिज्जा गरिदिनु एउटा। चिकन पिज्जा एउटा गरिदिनु भयो, लेखिदिनु भयो।
अनि मोमो?
मोमो दुईवटा गरिदिनु।
स्टिममा?
अँ। अनि यो हट स्पाइसी विङ्स भनेको छ नि, त्यो गरिदिनु एउटा, ल्याइदिनु एउटा कोक। अहिलेलाई यति नै गरिदिनु। के के पो भयो?
चिकन पिज्जा एक ठाउँ, अनि चिकन स्टिम मोमो दुई ठाउँ, हट एन्ड स्पाइसी विङ्स एक ठाउँ, अनि कोक 1.5 लिटरको।
1.5 लिटरको कोक। हुन्छ। कति टाइम लाग्छ? साथीहरू, तपाईँहरूले देखिहाल्नुभयो, हामी चाहिँ यो कासे गार्डनमा आएको छौँ दमकको। अनि यहाँ मेरो बहिनीको चाहिँ यहाँ ह्याप्पी बर्थडेवाला पनि लागिसकेको छ। अनि यो केक चाहिँ मैले उसलाई ल्याइदिएको। लु अनबक्सिङ गर, अघि हेरिसके जस्तो छ।
वाउ, मैले हेरेको थिइनँ अघि।
ह्याप्पी बर्थडे रिजा। लु झिक्न अब। ल त्यहाँ राख बिचमा ठिक्क।
अगाडि यतापट्टि फर्काएर है।
कस्तो लाग्यो त केक?
केक एकदम राम्रो लाग्यो।
त्यो अर्को बाल्ने साल्ने खोइ?
बाल्ने त्यो छ, खोइ त्यो त्यहीँनिर छ।
सो साथीहरू, केक काट्नलाई रेडी भएको। यो चाहिँ रहेको छ मेरो बहिनीको केक।
यो चाहिँ मेरो केक छ, मलाई एकदमै मन पर्यो।
राम्रो रहेछ।
तर एकदम राम्रो रहेछ, क्युट क्युट क्युट।
यो चाहिँ साथीहरू अनप्लानिङ बर्थडे हुँदैछ। यहाँ हामी कहाँ कहाँ, आज मेरो कति धेरै काम थियो, तर पनि अब बहिनीको इच्छा पुरा गरिदिएको मात्र हो साथीहरू मैले चाहिँ, होइन। अनि एकदम सर्ट टाइममा लिएर आएको मैले यसलाई यहाँनिर। अब यहाँ हामी एकछिन मात्रै बस्छौँ, हामीले अर्डर पनि दिइसकेको छौँ। अब हामी केक सेक कट गर्छौँ, अनि त्यो अर्डर आएको कुराहरू खान्छौँ, एकछिन इन्जोय गर्छौँ, अनि हामी गइहाल्छौँ। एकदम सर्ट टाइम लिएर आएको छौँ। लाइटर लिएको? यस्तो दुइटा यसरी जोड्दा जोड्ने हो कि पाल्दाखेरि।
त्यता छुटेर लानु होइन।
लु दुईतिर जोड। जोस् न। Happy birthday to you. Happy birthday to you.
Happy birthday.
Happy birthday, dear Rija. Happy birthday to you.
Thank you.
God bless you. धेरै धेरै गड ब्लेस you मेरो बहिनीलाई। मैले बर्थडे विस गर्नु पनि पाएको थिइनँ साथीहरू, म बिजी भएर। अनि मेरो बहिनीलाई मैले चाहिँ यसरी नै बर्थडे विस गरेँ। कस्तो लाग्यो?
एकदम राम्रो।
ल अब केक कट गर्न त, चक्कु खै?
खै चक्कु?
चक्कु उहाँ छैन?
चक्कु त्यहीँ रहेछ।
साथीहरू, भइरहेछ बर्थडे उसले।
छैन यहाँ। छैन यहाँ चक्कु। कहाँ राखिसक्यो त्यो उयो गर्दाखेरि? त्यो उयसमै छ होला कार्टुनमा।
ज्वरो। ल फेरि ह्याप्पी बर्थडे भन्नु। ल ल।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Rija. Happy birthday to you.
Birthday. ल अब चाहिँ हामीले केक पनि काटिहाल्यौँ होइन, यो निकाल्नु पर्ने रहेछ। अब चाहिँ हामी इन्जोय गर्छौँ साथीहरू, हामी तपाईँहरूलाई देखाउँदै गर्छौँ। सो साथीहरू, हामीले चाहिँ केक पनि काटेको हजुरलाई देखाइहाल्यौँ। अनि हामी चाहिँ थोरै आएको थियौँ, म, मेरो बहिनी अनि उसको साथी, हामी तिनजना मात्रै आएको हो अनप्लानिङ। अनि त्यस पछाडि केक पनि काटिहाल्यौँ। अब चाहिँ हाम्रो अर्डरहरू पनि आइसकेको छ। मेरो बहिनीहरू हाई भन, तिमीहरूले हाई नै भनेको छैन।
Hi.
चिकन विङ्स हो यो, चिकन विङ्स सानो सानो रहेछ है।
Spicy chicken wings.
अनि यहाँ चाहिँ हाम्रो छ पिज्जा, उता कोक छ, कोक पनि तानो। सबै आइसकेको छ। अब चाहिँ हामी खान्छौँ, इन्जोय गर्छौँ। खानामा चाहिँ रहेको छ यहाँ पिज्जा, यहाँ मोमो, यहाँ चिकन विङ्स हो, यता पनि मोमो छ। यो चाहिँ चम्चीहरू, यहाँ चाहिँ हामीलाई यो विङ्स खान ल्याइदिनु भएको छ। अनि यो टिस्यु। अनि यहाँ चाहिँ मेरो बहिनीले कोक सार्दैछ। अब हामी कोकसँग खाने हो। ल साथीहरू, इन्जोय कस्तो लागिरहेछ?
एकदम रमाइलो।
सोचेको थियौ यस्तो ठाउँमा हुन्छ बर्थडे भनेर?
सोचेको थिइनँ म यस्तो ठाउँमा आउँछु भनेर, तर यस्तो राम्रो ठाउँ, यस्तो राम्रो, एकदम राम्रो छ।
अझै बाहिर फोटै खिचेको छैन, कति राम्रो छ बाहिर। ल अब खामै ढिलो नगरी बाहिर फोटो नि खिच्नु छ। साथीहरू, हामीले चाहिँ खाना यस्तो बनाइसक्यौँ। अब चाहिँ हामी बाहिरको नजारा हेर्न जाँदैछौँ। यहाँको कटेज चाहिँ तिनवटा भर्याङ भएको, परालै परालको छानो, परालको छानो भएको, परालको घुम्ती भनौँ न। अनि यहाँ लाइटहरू हालेको एकदम लोकल स्टाइलको छ। यहाँ चाहिँ अरू पनि छ, हामी चाहिँ यता बस्यौँ। अनि लाइट पनि पुरा डिम भइसकेको छ। अब चाहिँ हामी यहाँ फोटोहरू खिच्छौँ एकछिन। यो चाहिँ कासे गार्डन हो साथीहरू, यो चाहिँ कासे गीत नबजान यहाँ एकछिन भ्लग बनाउँदाखेरि। यो चाहिँ कासे गार्डन भन्छ साथीहरू। यो चिया बगानदेखि अपोजिट साइडमा छ। यो चाहिँ अब टाइम छैन हामीसँग, थोरै भिडियोहरू फोटोहरू खिचेर हामी जान्छौँ। यहाँको चाहिँ यस्तो छ है बस्ने ठाउँहरू, तिनवटा घुम्तीहरू छ। यता नि बस्ने यसो खाने ठाउँ यता पनि छ त्यता। अनि यहाँ चाहिँ बर्थडे मनाउनु चाहिँ मजा हुन्छ। एकचोटि अगाडि पनि आएको थिएँ म चाहिँ यहाँ, फेरि पनि आएको बहिनीलाई लिएर। लु पिङमा बस, कस्तो लाग्यो त बर्थडे? फेरि भन्।
एकदम राम्रो लाग्यो।
लाइटै के भयो भएर अब घाम गरेर कस्तो आयो।
के भयो मेरो फोटो?
सो साथीहरू, हामीले चाहिँ यति धेरै टिकटकहरू फोटोहरू खिच्यौँ अनि भिडियो बनाउनु पाएनौँ। सो तपाईँहरू टिकटकमा गएर हेर्न सक्नुहुन्छ, म युट्युबमा पनि रिल्स अपलोड गर्नेछु। अनि अब चाहिँ एकदमै देख्न सक्नुहुन्छ झमक्क भइसकेको छ, गाडी पनि पाउँछ कि पाउँदैन। अनि यहाँ लाइटहरू यस्तो राम्रो छ। अब हामी चाहिँ यहाँ बिल सिल पे गरेर अब चाहिँ हामी जान्छौँ रोडतिर, अनि हामी घर जान्छौँ साथीहरू, हेर्दै जानु होला। राति चाहिँ लाइटहरू बालेर झिलिमिली भइसकेको छ। अहिले चाहिँ बेलुकाको 6:30 नै हुन आँटिसक्यो। यस्तो रमणीय ठाउँ छ, हजुरहरूलाई पनि इफ मनपर्छ भने आउन सक्नुहुन्छ।
के गर्नु अरे यहाँ भ्लगमा भन अनि मात्रै
कति राम्रो के यहाँनिर, यहाँ कति राम्रो छ, आउनुहोस् होला सबैजना। कति मन पर्यो मलाई पनि, तपाईँहरूलाई पनि धेरै धेरै मनपर्छ।
एउटा फोटो खिचिदिनु भनेर भनेको उसले चाहिँ यत्रो तारिफ।
मलाई यहाँ एउटा फोटो खिचिदिनु ल।
लु जाऊ, भिडियो पनि बनाइदिन्छु।
कति राम्रो के
ल लु क्यामेरामा मलाई हेर्दा यहाँ यस्तो यस्तो अँध्यारो आइरहेछ यहाँ हेर।
अँ, यति राम्रो आएको छैन नि।
लु नराम्रो आयो भने। सो साथीहरू, हामी चाहिँ यो ठाउँबाट निस्किसक्यौँ। अब हामीले गाडी पाउँछौँ पाउँदैनौँ डर लागिरहेको छ। अनि अब किराहरू पो कराउनु थाल्यो त। यो ठाउँ चाहिँ कस्तो सुनसान आनन्द छ क्या साथीहरू। अब अन्तै क्याफेतिर जाने बर्थडे गर्ने भन्छ बहिनीले, अनि दमकतिर क्याफेहरूतिर जाँदाखेरि झ्याङ झ्याङ हुन्छ बजार एरियामा होइन। अनि यो ठाउँ चाहिँ म अगाडि पनि आएको थिएँ कसैको बर्थडे मनाउनु, मेरो दिदीको बर्थडे मनाउनु, 2 वर्ष भइसक्यो त्यो पनि। अनि यहीँ लिएर आएको सुनसान छ यस्तो। यो अघि पनि तपाईँहरूले देखिहाल्नुभयो, बारी नै बारीको बिचमा छ, यहाँ घरहरू छैन, भिडभाड च्याच्या चुचु छैन, रोडदेखि अलिकति तलतिर मात्रै हो। अनि यहाँनिर शान्त सुन्दर सर्ट एन्ड स्विट बर्थडे मनाएर चाहिँ साथीहरू हामी हिँड्दैछौँ। अनि उहाँ चाहिँ बेस्ट फ्रेन्डहरू गफ गर्दैछ। सो मेरो भ्लगमा पनि बोला त साथीहरू।
हेलो हेलो गाइस, आज चाहिँ हामी आएको थियौँ, एकदमै रमाइलो भयो।
ल
मेरो भेनाले मेरो लागि केक कस्तो राम्रो, एकदम सरप्राइज, एकदम राम्रो लाग्यो मलाई। Thank you so much भेना, एकदम रमाइलो।
कति
फुपूले यस्तो राम्रो ठाउँ लिएकोमा खतरा राम्रो।
कति रमाइलो भयो। मेरो झन् बेस्ट फ्रेन्डको उयो बर्थडेमा आएकोमा धेरै रमाइलो भयो। त्यहाँ कति राम्रो रहेछ क्याफेहरू पनि कति राम्रो।
घरमा त कराउनु हुँदैन नि भनिरहेको।
कराउनु हुन्न होला। अँ
ल साथीहरू यस्तै भयो। अब हामी चाहिँ गाडी भेट्छौँ होला सायद होइन, यहाँ नजिकै मात्र हो। अनि त्यही हो साथीहरू, अब हामी चाहिँ एकैचोटि अब हामी भिडियो बनाउँदैनौँ, एकैचोटि घर पुगेर म भिडियो बनाउँछु साथीहरू। अहिलेको लागि स्टे ट्युन। फाइनल्ली गाडी पाइयो। अनि
फाइनली गाडी पाइयो गाइस।
हामी चाहिँ निस्किने बित्तिकै गाडी पाइहाल्यौँ। अनि इभी गाडी चढेर लाग्दिएको हामी चाहिँ अब एकैछिनमा पुगिहाल्छौँ यो गाडीमा त।
अब हामी घर जान लागेको गाइसहरू। अब एकैचोटि पुगेर मात्र फेरि भ्लग बनाउनु सुरु गर्नेछौँ। त्यतिको लागि।
सो गाइज फाइनली होम, भर्खरै आइपुग्यो। अब एकदमै गर्मी पनि भयो। अब चाहिँ मैले अब केही कामको स्टार्ट गरेपछि अन्त्य त गर्नु पर्यो। के भनेर जिमी जिमी गएको फेरि म त।
साला ये दुख का खत्म नहीं होता बे।
राति भए पनि हामीले चाहिँ त्यहाँबाट निस्किने बित्तिकै चाहिँ हाइवेमा निस्किने बित्तिकै गाडी पाइहाल्यौँ। जाँदाखेरि पनि हामी इभी गाडीमा गएको थियौँ, एकदम इजी भएको थियो। धुलोहरू अहिले एकदम बाटोहरू बन्दैछ, धुलै धुलो छ नि त। अनि त्यो भएर अनि इभी गाडीमा टक्क सिसा सिसा लगाइवरी आनन्दले गएको थियौँ। आउँदा पनि ठ्याक्कै हामी निस्किने बित्तिकै त्यही गाडी भेट्यौँ। अनि हामी एकैछिनमा आइपुगिहाल्यौँ। अनि आइसकेर पनि साथीहरू त्यहाँबाट पनि थोरै बाटो चाहिँ हाम्रोमा सिटीमा आउनुपर्ने हुन्छ। अनि सिटीहरू पनि लाइन लागिरहेको थियो, अनि हामीले भेटिहाल्यौँ। त्यस पछाडि खाली हात घर आउनु मन लागेन। अनि यत्रो सपिङ पनि भ्याइयो होइन। यहाँनिर चाहिँ ड्रागन फ्रुट, स्याउहरू के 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 घरमा खानेकुराहरू लिएर आएको छु। अनि त्यस पछाडि यति नै हो गाइस। अब हाम्रो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो? मैले मजाले प्रोपरली बनाउनु सकिनँ, त्यसमा म क्षमा चाहन्छु। कति ठाउँमा मैले भुलचुक बोलेको छु भने पनि तपाईँहरूमा क्षमा चाहन्छु। अनि म बिस्तारै अब आगामी दिनहरूमा चाहिँ राम्रो राम्रो भिडियो बनाउँदै जानेछु, I hope. अनि यति भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। एकदम गर्मी भइरहेको छ, अब मुखसुख धोएर फ्रेस भएर बस्नु। हाम्रो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु नभुल्नुहोला। Do not forget like, comment, share and subscribe. साथीहरू हाम्रो घरमा चाहिँ यस्तो धेरै हल्ला हुन्छ होइन, मान्छे नै मान्छे हुनुहुन्छ, तल गफ गरिराख्नु भएको छ। जहिले यस्तै हुन्छ क्या भिडियो अनि बनाउनै म सक्दिनँ, बिहान पनि बेलुका पनि मान्छे मान्छे धेरै हुन्छ हल्ला। अहिले पनि हजुरहरूले सुनिराख्नु भएको छ होला। अनि म अब धेरै बोल्नु चाहिनँ, घरमा यस्तै हुन्छ, हल्ला हुन्छ, भिडियो बनाउने माहौल हुँदैन।
सो यति भन्दै आजको भिडियो चाहिँ यहीँ गर्न चाहन्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. See you in the next video. Bye bye guys, good night.